गुड मर्निङ, नमस्ते साथीहरू।
अनि यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला? अनि हामी पनि एकदम धेरै ठिक छौँ है, एकदमै धेरै, किनभने मौसम चिसो छ, आनन्द छ, त्यसै पनि ठिक लागिहाल्छ होइन मौसम राम्रो भइसकेपछि चाहिँ। अनि त्यस पछाडि आज चाहिँ साथीहरू है दिउँसोको टाइम छ नि त, अनि यो भिडियो हेर्दा त मर्निङ हुन्छ, त्यही भएर मैले गुड मर्निङ भन्छु, जहिले पनि थाहा छ होला। अनि आज चाहिँ दिउँसोको टाइम, अनि खाना खाँदै, खाना खाएर काम सकेर चाहिँ मस्त निदाइयो होइन, जाडो लाग्यो है,
Oh my God!
कस्तो आनन्द क्या। अनि फेरि पुरानो दिनहरू फर्क्यो होइन। अनि त्यस पछाडि आज चाहिँ टक्क लाएर दिउँसो उठेर अनि यहाँनिर आफ्नै तरिकाले आफ्नै ढङ्गले फ्राई राइस बनाएको छु होइन साथीहरू। बासी भात भुटेको, बासी त भन्न मिल्दैन, अघि 10 बजीको भातलाई अहिले 2 बजी होइन। अनि त्यस पछाडि रातो चिया मरिच हालेर टक्क, कहिलेकाहीँ मोड बन्छ नि त, मौसमले च्यालेन्ज हान्छ, अनि त्यही भएर चाहिँ टक्क लाएर बनाएको छु। अब फटाफट हामी दुईजना भएर खान्छौँ। अनि छोरा चाहिँ स्कुलतिर गएको छ, बिचरा कति धेरै मिस गरिरहेको छु छोरालाई। आफू चाहिँ घरमा मस्त सुतो, छोरालाई चाहिँ स्कुल पठायो। यहाँ पानी परेर यस्तो भएको छ मौसम, हेर्नु न सर कति आनन्द, टक्क फुलहरू फुलेको छ है अहिले चाहिँ। अनि फुल पनि कति धेरै मजाले फुलिदिएको छ, तर सबै बोटहरू लड्यो क्या। तर आँगन चाहिँ अस्ति मैले लिपेर उतो गरेको आँगन हालत यस्तो भएको छ नि। हाम्रो रोज पनि एउटा फुलेको छ। अनि हेर्नु न कस्तो दामी दामी, कस्तो राम्रो राम्रो थुङ्गाहरू फुलेको छ। आम्मामा, यहाँ हेर्नु त साथीहरू कस्तो दामी दामी है। यो त ठिकै हो सानो, यो चाहिँ दामी छ क्या। एकादशीको लागि यस्तो दामी माला बनाउँछु नि म अब है, कस्तो राम्रो। अनि यताउति सबै लरक्क भएर लडेको छ है। मलाई जोगाउनै गाह्रो भइसक्यो, अब 2 दिन मात्रै छ एकादशी आउन, 2 दिन मलाई जोगाउन गाह्रो भइसक्यो है। हेर्नु न टक्क है, एउटा फ्लावर गार्डन जस्तै पो भएको छ त यो टाइममा फुल। आमामा कस्तो दामी कुचुक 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 देखिएको। अनि धानहरू लडेर यस्तो भएको छ हावाहुरीले, पानी त्यति ठुलो नआए पनि अब चाहिँ आउँछ अरे। अनि हाम्रोतिर चाहिँ त्यति धेरै आएको छैन, सबैजना सेफ रहनु होला। काठमाडौँतिर चाहिँ एकदमै धेरै बाटोहरू अवरुद्ध भएको छ अरे होइन। अनि पश्चिमी भागहरूतिर पूर्वीतिर पनि धेरै आउने के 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 भनिराख्नु भएको छ। अब न्युज हुँदी हेरौँ, सबैजना सेफ रहनु होला। अनि यहाँनिर मेवाहरू पनि यहाँनिर तलको मेवा पाकेको छ, यो पनि एकादशीको लागि रेडी भएको छ साथीहरू। अब चाहिँ म चाहिँ खाना उठाउँछु ल। अनि यहाँनिर पनि बस्छ त फुल्दै, यहाँ हेर्नु त टक्क लाएर कस्तो झ्याप्प भएको छ साथीहरू। फुल तिहारमा नभए पनि पछि भए पनि फुल फुलेपछि चाहिँ मनै फुरुङ हुन्छ होइन। अनि त्यस पछाडि मौसमले च्यालेन्ज हान्थ्यो। अनि मान्छे चाहिँ 10 बजीदेखि सुतेर अहिले उठ्नुभएको चाहिँ जुल्दै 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 छोराको टोपी लाएर। नेपालमा आएर त यस्तो मोज भइरहेछ मान्छेको होइन। दिउँसो भात खायो सुत्यो, टक्क उठ्यो खाजा खायो फेरि सुत्यो, मलाई सुत्यो, यही गर्न त आएको नि।
यही गर्नु त आएको
ल जानु भित्र आउनु न।
ढाड बनाइदेऊ।
ढाड बनाउने मान्छे, खाजा बनाइदिने मान्छे कहाँ पाउनु, कहाँ पाउनु भयो। सरी सरी, ल आउनु यता। ए चराले त खाजा उडाइसकेन नि। अनि टक्क लाएर अब चाहिँ हामी खाजा खान्छौँ हस्। अनि यहाँनिर बुढालाई चाहिँ काम अराउँदैछु मैले। यो त यहाँदेखि पानी चुहिएर त नि भरे यसमा त काफी पानी भएछ धेर, अनि त्यही भएर यहाँ सार्नु लगाएको। यो पनि त सार्नु पऱ्यो साग,
यसलाई कहाँ सार्नु?
उहाँ पर ठाउँ त अट्थ्यो, जम्मा दुईवटा छ साग पनि, तर नसार्दा पनि हुन्छ होला यसलाई त, फरक पर्दैन।
सार्नु
यो बेसार पनि खन्नुपर्ने। अब अहिले त यत्रो धेरै धेरै पानी आउँछ अरे अब 2-4 दिन होइन। अनि घाम लागेपछि यो क्याप्सिकम उठाएर एउटा किलाले क्याप्सिकम उठाएर बाँध्नु पर्ने छ। कमसेकम घरमा बुढा आएपछि त पालो पाउनु पर्छ नि त यार। मैले यस्तो चिजहरूमा त अनि सबै थोक जतिखेर आफै मात्रै लुकुर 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 गरेर हुन्छ। लट्ठी त्यतै खोज्नुहुन्छ कि यतै आउनु? यो रडहरू कस्तो थियो माथिको रडहरू छोटा छोटा छन् भने त हुन्छ। लम्बा है तर हुन्छ, लम्बाले कुछ फरक नै पर्ता है।
ठोक्न पनि चाहियो नि त फेरि।
अनि ठोक्नु त ढुङ्गा भइहाल्यो हुन्छ होइन, तर बान्ने चाहियो, बान्ने बान्ने चाहियो, बान्ने खोज्नु।
कस्तो मजाको दिन, कस्तो सुत्ने दिन, कस्तो आनन्दको दिन। वाउ, कति भन्नु यो दिन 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 दिनको धेरै तारिफ गर्नु हुँदैन। अब चाहिँ गर्दिनँ, चुप्प लाएर बस्छु म। यहाँ चाहिँ क्याप्सिकमको बोट ढलेको छ लत्र्याङ्ग परेर यहाँनिर, अनि यसलाई टक्क लाएर बाँधिदिनु पऱ्यो। यसले ढुङ्गाले ठोक्नु न हौ, ढुङ्गाले ठोक्ने हो नि त, फलामलाई फलामले ठोक्दा के हुन्छ होला, दिमाग खराब। डोरी त लुज छैन नि।
त्यो लुज हुन्छ, त्यसले पिङ खेल्न पिङ बनाउन पनि मिल्छ।
गजब बेइज्जती है यार, क्या बोलता है यार। कतै फलेर खान पाइहालिन्छ कि यो झार पनि उखालिदिनुहोस्। बसेर काम गर्नु त कस्तो मजा आउँदो रहेछ यार अरूलाई। यहाँनिर यत्रो यत्रो चिचिला फल्दैछ, यत्रो चिचिला, यत्रो अनि अनि यत्रो अनि यत्रो। त्यही भएर नजारी गर्नु भनेको।
म चाहिँ अब यो के थाहा छ बोरा जस्तो छ भन्ने।
झन्डै एक्सिडेन्ट भयो बिचरा। गरौँ साँच्चैको हाँस उठ्यो यार। तिम्रो दुःखमा रुन पाऊँ भनेर यसो गीतले त भन्थे, सोच्न पनि त्यसो, तर मलाई आज चाहिँ मलाई हाँस उठ्यो। कुनै कुनै दुःख पनि यस्तो हुँदो रहेछ कि लास्टै हाँस उठ्दो रहेछ यार। Good, perfect husband. अनि यहाँनिर त्यो पनि फल्दैछ, के अरे घरतरुल। अनि आज चाहिँ के साथीहरू, मौसमले हल्का अब तारा देखायो नि त, च्यालेन्ज गर्यो नि त होइन। अनि मैले पनि त्यसलाई च्यालेन्ज हान्थेँ क्या, त्यसको के भन्नु अब च्यालेन्ज पुरा गर्थेँ मैले पनि होइन। अनि केही नभन्नुहुन्छ नि दिउँसो पनि अब दिनभरि सुतेर होइन, यसो तातो तातो बनाएर खाइयो खुवाइयो होइन। अनि अहिले पनि बेलुका चाहिँ के सब्जी पकाम पकाम भनेको त अरू पनि सब्जी चाहिँ थियो। अनि मैले चाहिँ गुन्द्रुकको झोल बनाउनको लागि यहाँनिर टमाटर समाटर सब थोक हालेर चाहिँ मैले आलुलाई म्यास गर्दैछु भने गुन्द्रुक चाहिँ यता फ्राई गरेर राखेको छु मैले होइन। अनि यहाँनिर चाहिँ रहेको छ बोडी मात्रै पर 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 हाफ हाफ फ्राई गरेको मैले, हाफ फ्राई। अनि त्यस पछाडि म चाहिँ टक्क लाएर चाहिँ गुन्द्रुकको झोल खाइदिनु पऱ्यो खुवाइदिनु पऱ्यो भनेर चाहिँ सुरु गरेको छु। अनि छोराको लागि अम्लेट बनाइदिनुको लागि एउटा अन्डा पनि लिएर आएको छु। मेरो छोराले चाहिँ अन्डा नखाएको धेरै भयो अनि खान पनि मान्दैनन्। अनि अब आफूले नखाए भने छोरालाई त खुवाउनु पऱ्यो नि त होइन, खाइराखेको बानी प्रोटिनहरू पुग्दैन बच्चाहरूलाई, त्यही भएर चाहिँ मैले छोराको लागि अन्डा पनि ल्याइदिएको छु। आज गुन्द्रुकको झोल कस्तो हुन्छ, बुढाको रियाक्सन कस्तो हुन्छ होइन। अनि उहाँलाई चाहिँ गुन्द्रुक मनपर्छ तर अमिलो गुन्द्रुक मन पर्दैन। अब मैले कस्तो चाहिँ पकाउन सक्छु, मेरो ढङ्गले कहाँसम्म भ्याउँछ त्यो चाहिँ म पकाएर दिने कोसिस गर्छु है। अनि बाउ छोरा चाहिँ धमाधम गर्दै हुनुहुन्छ, म चाहिँ धमाधम पकाउँदैछु। अब यसलाई चाहिँ म ज्वाइँ पार्ने बेला भन्दा पनि यसलाई चाहिँ मैले मसला हाल्न बिर्सेको रहेछु कि, पहिले मसला हाल्छु अनि ज्वाइँ पार्छु। यहाँनिर बोडी पकाएको त्यही कराईमा गुन्द्रुक पकाएको कि आलु पकाएको कि भरे सबै टाँसियो, तर पनि मिठै हुन्छ मैले पकाएपछि गुन्द्रुकको झोल है साथीहरू। अब अरूले तारिफ गरे पनि नगरे पनि आफ्नो तारिफ चाहिँ आफूले गर्नु पर्यो नि त है। सो हेर्दै गर्नुहोला है कस्तो हुँदो रहेछ गुन्द्रुकको झोल।
छोडिदिनु न।
यो चाहिँ मेरो छोरीको अन्डा माम अनि गुन्द्रुकको रस। सानो तिम्रो फेभरेट गुन्द्रुकको रस हो कि होइन भनिदेऊ त।
गुन्द्रुकको रस होइन, मेरो त आलुको रस।
अनि तिमीलाई गुन्द्रुकको रस मन पर्दैन? पहिला त फेभरेट थियो त तिम्रो।
पहिलाको कुरा नगर्नु, अहिलेको कुरा गर्नु।
अहिलेको आम्मा म त मेरो छोरीको फेभरेट हो, कति दिन भइसक्यो खान नपाएको गुन्द्रुक।
अझ हाल्दैन अब थोरै यति हाल्दैन अब
हजुर के यत्तिकै हालिदिनु माम?
म्याम थाप्नु।
पहिले माम यति खाइसक नि त, सबैजनालाई देखाइदिने। आज यति माम सकेर अनि फेरि पनि माम खाने, अन्डा माम अनि गुन्द्रुक खाने।
फुकेर खाइदेऊ त सबले देखेर। अनि यति चाहिँ मेरो छोरीको मामा है। आज सबै खाइसक्छन् मेरो सानोले।
ममा जिब्रै।
फेरि सबैजना कति ज्ञानी भएर पो खान्छन् त मेरो छोरा त, कस्तो ज्ञानी गरी कस्तो मिठो गरी खाँदाखेरि धेरै बोल्दैनन्, आफै खान्छन्, हो कि होइन भनिदेऊ त।